नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाली। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी विभिन्न घटनाक्रममा केन्द्रित रहेर तपाई श्रोताका विचारलाई प्रस्तुत गर्छौं र तिनै विषयमा छलफल पनि गर्छौं। कार्यक्रमका विषयवस्तुहरू जेसुकै पनि हुन सक्छन्, चाहे राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक जेसुकै हुन सक्छ। तपाई हाम्रा घर वरपर भएका विभिन्न खालका घटनाहरू हुन सक्छन्, विभिन्न खाले लापरवाही हुन सक्छ। त्यस्ता थुप्रै घटनाहरू जसले तपाई हाम्रो जीवनलाई दैनिक रूपमा असर पारिरहेको छ, ती घटनाहरूलाई तपाई हामीले उजागर गर्न सक्छौँ र सम्बन्धित निकायलाई खबरदारी समेत गर्न सक्छौँ। हाम्रो यो खबरदारी गर्ने अभियान जारी छ। हामी एउटै विषय किन नहोस् निरन्तर उठाइरहन्छौँ। जति बेलासम्म त्यसको सम्बोधन हुँदैन त्यति बेलासम्म हामी उठाइरहन्छौँ, चाहे त्यो दिनौँ किन नहोस्, तर हामी कुरा उठाउन छाड्दैनौँ, किनकि समस्याहरू सधैँ आएका आइ छन्, कहिल्यै पनि ती समस्याहरू समाधान हुन सकिरहेका छैनन् र समस्या भोगिरहनु परेको छ, त्यो सधैँभरि भोगिरहनु परेको छ। विशेष त अहिले नेपालीहरूले, त्यसमा पनि सहरमा बस्ने मानिसहरूले, र त्यति मात्र होइन, अहिले त अब गाउँ गाउँमा पनि ग्यासको प्रयोग बढिरहेको छ। त्यसले गर्दा नेपालीहरूले ग्यासको मार खेप्नु परेको छ। धेरै समय भइसक्यो ग्यासको मार खेपेको। झन्डै भदौदेखि नेपालीहरूले सहज रूपमा ग्यास पाएका छैनन् र अहिले पछिल्लो समयमा ग्यास पाउनै सकिरहेका छैनन्। भारतले लगाएको भनेको अघोषित नाकाबन्दी खुलेको भए पनि र त्यो नाकाबन्दी नरहेको भए पनि अहिलेसम्म पनि ग्यास पाउन सकिएको अवस्था छैन। हुन त सरकारले क्षेत्रगत ग्यास वितरण अथवा ग्यास व्यवसायीहरूले यो जुन रूपमा क्षेत्रगत ग्यास वितरण गर्ने भनिरहेका थिए त्यो पनि प्रभावकारी हुन सकिरहेको छैन। खाना पकाउने ग्यास अभाव न्यूनीकरण गर्न क्षेत्रगत रूपमा वितरणको अवधारणा ल्याए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। ठूलो परिणाममा अन्यत्रै ग्यास जाने गरेकाले करिब 35% ग्यास पाउन सकेका छैनन्। गत 29 गतेदेखि आपूर्ति सहज र सबै उपभोक्तालाई उपलब्ध गराउन ठाउँ तोकेरै वितरण गर्ने निर्णय एलपी ग्यास उद्योग सङ्घले गरेको थियो। सङ्घले पत्र पत्रिकामा सार्वजनिक सूचना समेत प्रकाशित गरेको थियो। सूचना अनुसार सर्वसाधारण ग्यास लिन लाइनमा बसे पनि अन्तत निराश हुँदै फर्किन बाध्य भएको डिलरहरूले बताएका छन्। ग्यासका लागि उद्योगमा सम्पर्क गर्दा नभएको र कुनै उद्योगले फोन समेत नउठाएको उनीहरूको दाबी छ। ग्यास नै नभएको बहानाले 35%ले पाएनन्। बिहान 3 बजेबाट लाइन बसे रित्तै फर्कनु पर्यो। डिलर बिदा परेकाले वितरणमा समस्या, नपाउनेलाई अर्को दिन भनेर फेरि सङ्घले भनिरहेको छ। सूचना अनुसार सर्वसाधारण रातको 3 बजे नै लाइनमा बसे। दिउँसोसम्म 3000 जना पुगे तर ग्यास पाएनन्। हिजो मात्रै पनि मैले यो प्रसङ्ग जोडेको थिएँ। नखुबाट म लाजिमपाट आउने क्रममा त्यहाँ 5:30 बजेदेखि नै ग्यासको लाइन ठुलो भइसकेको थियो। नखुमा रहेको नेपाल ग्यास र एसटिसी ग्यासको डिलरमा बिहानै उपभोक्ताहरू लाइन बसेका थिए। त्यही ग्यास डिलर हो जहाँ मङ्सिरको 12 गतेदेखि लाइनमा राखेको ग्यास चैतको अहिले पछिल्लो समय मैले बुझेको छैन, तर हिजोको लाइनले के भन्थ्यो भने त्यहाँ ग्यास पाउन अझै मुस्किल छ। चैतको 12-13 गतेतिर हुनसक्छ, मैले बुझ्दाखेरि मङ्सिरको 12 गतेदेखि हामीले राखेको ग्यास पाएनौँ भन्ने उपभोक्ताको गुनासो रहेको थियो। त्यो एउटा प्रतिनिधि डिलर मात्रै हो कि देशभर यस्ता थुप्रै डिलरहरू छन् जहाँ ग्यास पाउन मुस्किल छ र ग्यासका लागि सर्वसाधारणहरू भौतारिरहेका छन् तर ग्यास पाएका छैनन्। अहिले त्यो अवस्था आइरहेको छ। हामीले यो समाचार क्षेत्रगत ग्यास वितरण प्रभावकारी हुन नसकेको यो समाचार हामीले कान्तिपुरबाट लिएका छौँ। कपनी स्थित लक्ष्मी ग्यास स्टोरका सञ्चालक मेघनाथ घिमिरेको भनाइ पनि उस्तै छ।
350 भन्दा बढी उपभोक्ताहरू टोकन बाँडेका थियौँ। उनले भने ग्यास आएन, सर्वसाधारणको आक्रोश खेप्नु पर्यो। त्रिशूल ग्यासका लागि 200 र सूर्य ग्यासका लागि 130 भन्दा बढी टोकन वितरण गरेको उनले बताए। सूर्यले बुलेट नआएको र त्रिशूल ग्यास नभएको भन्दै पन्छिए। जोरपाटीकै राजेश स्टोर एन्ड सप्लायर्सले पनि मागको 50% मात्रै ग्यास पाएको जनाएको छ। यसअघि सङ्घले हरेक डिलरलाई उसले बेचिरहेको उद्योगको ग्यास उपलब्ध गराउने जनाएको थियो। नाकाबन्दी अघि ती डिलरले महिनामा जति ग्यास सिलिन्डर बेच्दै आएका थिए सोही परिणाममा सिलिन्डर उपलब्ध गराइने जनाएको थियो। तर आफूले गरेको निर्णय कार्यान्वयन गर्न सकेको छैन। क्षेत्रगत रूपमा वितरण गर्ने भनिए पनि कार्यान्वयन हुन सकेन। डिलरले बेच्ने अनुपातमा पनि ग्यास पाउन सकेका छैनन्। ग्यास विक्रेता सङ्घ उपत्यकाका महासचिव राजेश दाहालले भने उनका अनुसार चाबहिल, क्षेत्रपाटी, चुचेपाटी क्षेत्रमा करिब 600 ग्यास डिलरहरू छन्। तीमध्ये करिब 400ले मात्रै ग्यास पाएका छन्। यस्तै ललितपुरमा पनि उस्तै समस्या रहेको उनले बताए। उनका अनुसार ललितपुरका अधिकांश डिलरले ग्यास पाएका थिएनन्। सङ्घले आफूले गरेको निर्णय विपरीत वितरण गर्दै आएको छ। नेपाल ओइल निगममा स्थापित ग्यास कन्ट्रोल रुमका अनुसार सङ्घले आजको क्षेत्र र अन्य क्षेत्रको नाम राखेर ग्यास वितरण गरेको दावी गरेको छ। सङ्घले भने खपत अनुसार क्षेत्रगत रूपमै वितरण गरेको दावी गरेको छ। मासिक खपतको आधारमा क्षेत्रगत रूपमै ग्यास वितरण भएको छ। सङ्घका अध्यक्ष शिव घिमिरेले भने कोटा अनुसार बढी भएको ग्यास भने अन्य क्षेत्रमा पनि पठाउँदै आएका छौँ। सङ्घका कोषाध्यक्ष कृष्ण भक्त श्रेष्ठले कुनै क्षेत्रमा डिलर नभएकाले अन्य क्षेत्रमा वितरण गर्न बाध्य भएको बताए। कतिपय कम्पनीमा ग्यास नभएको र छुट्टीले वितरण गर्न नसकेको हुन सक्छ। श्रेष्ठले भने ग्यास नपाउने डिलरले 2-3 दिनमै ग्यास पाउनेछन्। उनले सबै ग्राहकले ग्यास पाउन् भन्ने उद्देश्यले क्षेत्रगत रूपमा वितरणको योजना सार्वजनिक भएको बताए। योजना अनुसार चैत 29 गते भक्तपुर जिल्ला क्षेत्रमा ग्यास वितरण भएको थियो। 30 गते नयाँ बानेश्वर, कोटेश्वर, 32 पुतली, शङ्खमूल, माइतीघर, बुद्धनगर, बबरमहल क्षेत्र, वैशाख 2 गते पुरानो बानेश्वर, सिनामङ्गल, गौशाला, चाबहिल, बौद्ध, चुच्चेपाटी, साँखु, सुन्दरीजल, नयाँ बस्ती क्षेत्रमा ग्यास वितरण भएको छ। हिजो मात्रै भूकम्प प्रभावित क्षेत्र, अति प्रभावित क्षेत्र साँखु पुग्दाखेरि त्यहाँका स्थानीयहरूले ग्यास नपाएको गुनासो गरे। एकजना स्थानीयसँग कुरा गर्दा उहाँसँग एसटिसी र एभरेस्टको सिलिन्डर छ, तर उहाँले ग्यास पाउनु भएन। भूकम्प पीडित हुनुहुन्छ, भूकम्पका कारण घर भत्किएको छ, उहाँले खेतमा अस्थायी टहरा बनाएर बस्नुभएको छ, सानो बच्चा छ, बच्चाले चिसो खाना मान्दैन, तर दाउरामा पकाएको खाना जति बेला पनि तातो बनाउन सकिँदैन, दाउरा पनि कहाँबाट खोजेर ल्याउनु, निकै ठुलो समस्या परेको छ भनेर उहाँको गुनासो रहेको थियो। तर साँखुमा ग्यास बाँडिसकियो भनेर भनिएको छ। वैशाख 2 गते ग्यास बाँडेको भए साँखुका जनताले किन पाएनन्, साँखुका स्थानीयले किन पाएनन्? यस्तै वैशाख 3 गते ललितपुर जिल्ला क्षेत्र 5 गते न्यू रोड, असन, लगन, पुतली सडक, कालिकास्थान, त्रिपुरेश्वर, डिल्ली बजार, ज्ञानेश्वर, मैतीदेवी क्षेत्रमा वितरण भएको छ। 6 गते कलङ्की, थानकोट, बल्खु, किर्तिपुर, सतुङ्गल, कालीमाटी, बाफल, बालाजु, सीतापाइला, स्वयम्भू क्षेत्र। 7 गते महाराजगञ्ज, बुढानीलकण्ठ, गोङ्गबु, लाजिमपाट, दरबार मार्ग, बालुवाटार, विशालनगर, भाटबटेनी, धुम्बाराई क्षेत्रमा वितरण गर्ने जनाइएको छ। क्षेत्रगत रूपमा वितरणलाई निरन्तरता दिने नदिने बारेमा सोमबार निर्णय हुनेछ। अहिले वितरण गरिएको ग्यास र सर्वसाधारणको प्रक्रियाको आधारमा निर्णय गर्नेछौँ, उनले भने। अहिले यो क्षेत्रगत रूपमा ग्यास वितरण प्रभावकारी हुन नसकेको कान्तिपुरको समाचार मैले पढेको हुँ। कहीँ कतै धेरै ठाउँ छन् त्यस्ता ठाउँहरू जहाँ स्थानीयले ग्यास पाउन सकिरहेका छैनन्। हिजो मात्रै मैले साँखुको उदाहरण पनि जोडेँ। साँखुका भूकम्प पीडितहरूको त्यो गुनासो छ। उनीहरू एकातिर आफ्नो घर भत्किएर अस्थायी रूपमा बस्न बाध्य छन्, त्यसमाथि पनि ग्यासको समस्या, ग्यासको लागि भनेर धाएको धेरै भइसक्यो तर ग्यास पाउन सकिएको छैन भन्ने स्थानीयको गुनासो छ। अब उनीहरूको त्यो मागलाई सम्मान गर्ने अथवा त्यो मागलाई सम्बोधन गरिदिने कसले? साँखुमा त्यति मात्रै होइन, भूकम्प प्रभावित क्षेत्रहरूमा त्यहाँ भत्किएका टहराहरू जुन एकदमै धराप अवस्थामा रहेका छन् र जो जोखिमपूर्ण अवस्थामा छन्, उनीहरूलाई हटाउने काम अथवा ती पूर्वाधारहरूलाई हटाउने कामसम्म पनि भएको छैन। एक वर्षमा अब भूकम्प गएको एक वर्ष बित्न लाग्दै गर्दा के काम भए त अहिलेसम्म भन्ने हो भने केही पनि काम भएको छैन। जनताका घर बनाउने कामको लागि र अन्यत्र गरिसकिएको भए पनि त्यही साँखुमा हामी पुग्दा साँखुमा अहिले पनि पुनर्निर्माण प्राधिकरणका तर्फबाट कोही प्रतिनिधि त्यहाँ पुगेको छैन अथवा केही काम भएको छैन। घर बनाउने कामको सुरुवाती भएको छैन। घर बनाउनका लागि रकम वितरण गर्ने भनिएको भए पनि त्यो रकमको सुरुवात केही पनि भएको छैन। तर अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू भन्दै हुनुहुन्छ हाम्रो आफ्नो काम भइरहेको छ, पुनर्निर्माण प्राधिकरणले काम गरिरहेको छ। पुनर्निर्माण प्राधिकरणले काम सोचे अनुसार गर्न सकेको छैन तर काम भइरहेको छ भन्नुभएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू एक वर्षसम्म पनि धरापमा रहेका टहरा अथवा धरापमा रहेका घरहरू हटाउन सकिएको अवस्था छैन, अनि त्यसलाई के काम भएको मान्ने? तपाईले त्यसको जवाफ दिनु पर्यो अथवा त्यो भनिदिनु पर्यो कहिलेसम्म भूकम्प पीडितहरूले त्यसरी नै बस्नुपर्ने हुन्छ। हुन त प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ यो वर्षासम्म अथवा यो वर्षामा कम्तीमा पनि सामूहिक रूपमा भए पनि सर्वसाधारणहरूलाई घरमा बस्ने व्यवस्था मिलाइन्छ अथवा सामूहिक टहरा बनाएर भए पनि सर्वसाधारणहरूलाई पालमुनि बस्न पारिने छैन भनेर उहाँले भन्नुभएको छ। अब त्यो कति पुरा हुन्छ कति पुरा हुँदैनन् त्यो भोलिका दिनले बताउलान्। अब त्यो धेरै बाँकी पनि छैन, किनभने असार जेठभरिमा त्यो काम सक्नुपर्ने होला। असार लागेपछि त पक्कै पनि पानी पर्छ, बाढी आउँछ, त्यसमा पनि ध्यान दिनुपर्ने होला। ती कामहरू कहिले हुन्छन्? यस्ता समस्याहरू छन्। एकातिर भूकम्पको पीडा, भूकम्प प्रभावितहरू अथवा भूकम्प पीडितहरू जसरी खुला आकाशमुनि बस्न बाध्य छन्, जति समस्याहरू भोगिरहेका छन्, त्यस्तै अहिले ग्यासको पनि उत्तिकै समस्या छ। यही बेलामा फेरि नाकाबन्दीका बेलाको जरिवाना बुझाउन भारतको ताकेता भन्ने समाचार आइरहेको छ। भारतीय पक्षले विराटनगरका उद्योगी व्यवसायीसँग तेस्रो देशबाट समान सामान आयात गर्दा भएको विलम्ब बापत लाग्ने जरिमाना बुझाउन ताकेता गरेको छ। कस्टम ट्रान्जिट डिक्लेरेसन्सको प्रावधान भन्दा धेरै समयसम्म सीमामा रहेका कन्टेनरलाई लाग्ने जरिमाना बुझाउन पत्राचार गरिएको हो। जोगबनी स्थित बिहारको भन्सार कार्यालयले भन्सार एजेन्ट मार्फत पत्राचार गर्दै उद्योगी व्यवसायीलाई ताकेता गरिरहेको छ। भारतीय नाकाबन्दीको समयमा सिमानामा लामो समयसम्म कन्टेनर रोकिएका थिए। विराटनगरका उद्योगी तथा व्यवसायीले मात्र जरिमाना बापत करोडौं रुपैयाँ बुझाउन बाँकी छ। उद्योग संगठन मोरङका अध्यक्ष शिवशङ्कर अग्रवालले अन्तर्राष्ट्रिय सिपिङ कम्पनीले भारतीय अधिकारी मार्फत ताकेता गरेको जानकारी दिए। भारतले यसरी ताकेता गरिरहेको छ कि नाकाबन्दीका बेलामा रोकिएका सामग्रीहरू किन ढिला भन्ने न्युमा उसले ताकेता पनि गरिरहेको छ। नाकाबन्दीको जरिमाना बुझाउनलाई भारतले यसरी ताकेता गरेको छ, जसले गर्दा अर्को समस्या पनि देखिएको छ। भारतीय पक्षले विराटनगरका उद्योगी व्यवसायीसँग तेस्रो देशबाट सामान आयात गर्दा भएको विलम्ब बापत लाग्ने जरिमाना बुझाउन ताकेता गरेको छ। अहिले हामीले यी कुराहरू राख्यौँ र यिनै विषयमा तपाईँ श्रोताहरूले आफ्ना जिज्ञासा समेत राख्न सक्नुहुन्छ अथवा आफ्ना विभिन्न खालका भनाइ तथा धारणा विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006523, 4006524, 4006524। कृपया आफ्ना विचार तथा धारणा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज भने नगरिदिनुहोला। आफ्ना विचार तथा धारणा छोटकरीमा राखिदिनुहुन र सम्बन्धित विषयमा केन्द्रित भएर राखिदिनुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हजुर हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। ए, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट। हेर्नुहोस्, अहिले मुलुक कालाबजारीहरूको आसन जमाइरहेको अवस्थामा छ। यो श्वेत आतङ्कै हो कालाबजारीहरूको। सारा नेपालीहरू भूकम्पबाट पीडित भइरहेको अवस्था, सारा धार्मिक सांस्कृतिक सम्पदा ध्वस्त भएको अवस्थामा प्रधानमन्त्रीले ती राष्ट्रिय धरोहरहरू अवलोकन गरी युद्ध स्तरमा काम थाल्नुपर्नेमा प्रधानमन्त्री हिजो नारायणहिटी गएर त्यहाँ राखिएको श्रीपेच र राजाको आसन र बैठक गौर गरी हेर्नुभएछ, जुन उहाँहरूले धेरै पहिले नै हेरिसकेको हो। फेरि किन हेर्न गयो त्यो कुरा थाहा भएन। कालाबजारीहरूको गोडाम हेर्न जानुहोस् न, वैशाख 12 गतेको भूकम्पले जति सम्पदा ध्वस्त भएको हो, गत वर्षको वर्षात घाम पानी र भग्नाले गर्दाखेरि भग्नावशेष पनि ध्वस्त अवस्थामा पुगेको छ। त्यो सम्पदा क्षेत्रमा हेर्न गयो भने उपत्यकाको तिनै क्षेत्रमा देखिन्छ। त्यसकारण छिटोभन्दा छिटो पुनर्निर्माण हुनु पर्यो। यो राजनीति होइन, यो हामीलाई थाहा छ, जो नेपाल खाल्डोको जनता हो उसलाई मात्रै सबभन्दा बढी खाल्डोको सम्पदाको माया हुँदो रहेछ भन्नुहुन्छ कि हुँदैन? प्रधानमन्त्रीले जवाब दिनुपर्छ। धन्यवाद।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
हेलो।
हजुर।
हेलो।
हजुर।
म नेत्रबहादुर बस्नेत हो, वनस्थलीबाट।
हजुर नेत्रजी भन्नुहोस् त।
यो वनस्थलीमा तपाईँको आज ग्यास आउँछ भनेको रहेछ है। यहाँ 3000 3500 नेपाल ग्यास छ, ओम छ 2000 2500। यहाँ बिहान राति 2-3 बजीदेखि आएर मान्छे बसेको छ। अब सरकारले यहाँ चाहिँ कति ग्यास पठाइदिन्छ? यहाँ भिड तपाईँहरू मिडिया आएर यसो एकपल्ट उ गरिदिए हुन्थ्यो, सरकारलाई देखाइदिए हुन्थ्यो। यो भिड यहाँ यति छ भनेर साध्य छैन, कति त फर्काएर लगिसके भाँडा, ग्यास कति बेला आउँछ? सरकारले यस्तो खालको रणनीति किन अपनाउँछ? किन लोकप्रिय हुनका लागि हो कि कति ग्यास आउँछ डिलरमा त्यति भन्नेदेखि गरिब जनता ऊ हुन्थे। कोहीको भाँडा तपाईँको 5वटा 6वटा 10वटा छ लाइनमा, कोहीको एउटा भाँडा छ। यहाँ हेपिसक्नु छैन। यस्तो जात्रा तपाईँको चाहिँ किन सरकारले गरेको? कति आउँछ ग्यास, कति बजीदेखि आउँछ त्यो तोकेर भन्ने त्यो अनुसारको मान्छेले राख्थ्यो। यहाँ तपाईँको अहिले यहाँ यताउता भयो भने यहाँ गडाङ गुडुङ हुनेवाला छ। त्यसले गर्दाखेरि सरकारले यस्ता कुराहरूमा किन ध्यान दिँदैन? किन यस्तो लापरवाही गरेर जनतालाई किन बलिको बोको बनाएको? सरकारलाई मैले सोध्न चाहन्छु, यस्तो नगर, तिमीहरूले दिने हो भने कति ग्यास आउँछ त्यो ठाउँमा, कुन ठाउँमा कुन डिलरमा कति आउँछ त्यो तोकिदेऊ। मान्छेलाई यसरी चाहिँ रातिदेखि ल्याएर लाइनमा राखेर यो दुनियाँ गरिब जनताको बिजोक नपार भनेर म चाहिँ सरकारलाई अनुरोध गर्छु। धन्यवाद।
हजुर धन्यवाद। पक्कै पनि ग्यासका लाइनहरू अत्यास लाग्दछन् र एकदमै पीडादायी अवस्था छ। भर्खरै मात्र हाम्रा श्रोताले भन्नुभयो वनस्थलीमा त्यति धेरै ग्यासको लाइन छ, कतिले ग्यास पाउने हुन् कतिले पाउने होइनन् त्यो कुनै टुङ्गो छैन, तर ग्यासको लाइन छ र ग्यास कहिले पाउँछन् भन्न त भनिएको छ। आज 6 गते त्यस्तै 7 गतेको पनि विवरणहरू दिइएको छ। कलङ्की, थानकोट, बल्खु, किर्तिपुर, सतुङ्गल, कालीमाटी, बाफल, बालाजु, सीतापाइला, स्वयम्भू क्षेत्र, त्यस्तै गरेर 7 गते महाराजगञ्ज, बुढानीलकण्ठ, गोङ्गम्बु, लाजिमपाट, दरबारमार्ग, बालुवाटार, विशालनगर, भाटभटेनी, धुम्बराई क्षेत्रमा वितरण गरिने भनेर पनि भनिएको छ। तर ती ठाउँहरूमा ग्यास पाइन्छ कि पाइँदैन होला, त्यहाँ ग्यास दिइन्छ कि दिइँदैन होला, त्यो कुनै टुङ्गो छैन। कतिले ग्यास पाउने त्यो पनि टुङ्गो छैन। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो।
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दर जलबाट।
हजुर हरिबोलजी।
वास्तवमा सेवालाई ग्राह्यता दिनुपर्ने ठाउँमा नाफालाई ग्राह्यता दिएर यो परिणाम आएको हो। कैयौँ सिलिन्डर भरि सिलिन्डर 5000 6000मा उनीहरू बेच्न तयार छन्। खाली सिलिन्डर जसले बेच्छन् उसको पालो नै आउँदैन। त्यसकारण यसमा अनुगमन गर्नुपर्छ र जुन व्यक्तिहरूले त्यो सिलिन्डरहरू वितरण गरिरहेछ त्यो ठाउँमा एकजना प्रहरी अथवा वाणिज्य विभाग र तिनजनाको त्यो रोहबरमा त्यो ठिक छ कि छैन भेरिफाई गर्नुपर्ने संयन्त्र सरकारले बनाउनु पर्छ, नत्र भने सरकारले नै संरक्षण गरेको जनताले बुझ्नेछन्। यही भनौँ सर, नमस्ते।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
हेलो नमस्ते सञ्जीवजी, म रमेश भण्डारी सिनामङ्गलबाट।
नमस्कार, कहाँबाट बोल्दै हुन्छ? हजुर रमेशजी।
अब यो ग्यासमा तपाईँको कमिसन तन्त्र, कालो बजारी, भ्रष्टाचारी बढेकोले नै यो जनताले पाउन सकिरहेका छैनन्। दिनभरि लाइनमा बस्छन् पसिना चुहाएर, तर पाउन सकेका छैनन्। हेर्नुहोस्, अब यो रोग, यो ग्यासको रोग, मट्टीतेलको रोग यता त सागसब्जी तरकारीमा नि सर्यो। हेर्नुहोस्, अब यो चैत महिनामा तपाईँको सन्तुलित भाउमा जसले नै किनेर खान सक्ने थियो। अहिले जनताको ढाडै सेकेको छ कि 100 रुपियाँ किलोदेखि लिएर 150 रुपियाँसम्म पर्छ एउटा तपाईँको भन्टा यो ऊ छ रामतोर्निया 150 रुपियाँ किलो पर्छ भनेपछि तपाईँको यसमा पनि त कालोबजारी बिचौलियाहरूको मनपरी अनि भ्रष्टाचार कमिसन बढेको जस्तो छ। अब जनता यो देशमा जुर्मुराएर नउठिकन हुँदैन जस्तो लाग्छ मलाई। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँ श्रोताले कुनै पनि विषयवस्तुमा आफ्ना विचार तथा धारणा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006523 र 4006524। यति बेला कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हजुर सर नमस्ते,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म राजेन्द्र राई बोल्दैछु सातदोबाटोबाट सर।
हजुर राजेन्द्रजी।
यहाँ सातदोबाटोमा सरकारले ग्यास ल्याउँछ भन्ने कुरो हामीले पनि सुनेका थियौँ, तर मैले त्यो ग्यास लिन म गइनँ पनि, किनकि म पाउँदा पनि पाउँदिनँ थिएँ, त्यो कुरो मलाई स्पष्ट थाहा थियो। मैले यहीँ आज हामी सबैजनाले ग्यासकै कुराहरू उठाइरहेको छौँ। तपाईँ अहिले पनि मिडियाहरूले पनि यो कुराहरू अघि एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि त्यो सँगसँगै अनुमान गरिदिए र त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले अलिकति प्रत्यक्ष जनता सामु पुऱ्याइदियो भने झनै राम्रो हुन्थ्यो लाइभ प्रोग्रामहरू दिएर। म तपाईँलाई भन्छु, सातदोबाटोतिर भनेको ग्यास हामीले किन्ने एउटा पसलहरूबाट तपाईँ अहिले पनि दिनुहोस्, तपाईँ 2200 2500 दिनुहोस्, तपाईँ मसँग आएर कन्ट्याक्ट गर्नुहोस्, म त्यो ठाउँहरूमा पुऱ्याइदिन तयार हुन्छु म तपाईँलाई। त्यहाँ त्यसरी ग्यास पाइरहेछ भने त्यो सरकारले गर्ने त्यो नौटङ्की नाटकमा कस्तो हामी जस्तो मान्छेहरूले ग्यास पाइन्छ भने त सपनै नदेखे पनि हुन्छ। अर्को कुरो, एउटा पसलमा मैले चिया खाने पसल या मैले खाजा खाने पसलमा एउटा पसलमा तपाईँको 8वटासम्म सिलिन्डर छ। अनि त्यो सिलिन्डर यति यति धेरै नाममा छ, यति धेरै नाममा छ भनेपछि कताबाट हामीले ग्यास पाउने? आखिरी अन्तिममा गएर त पैसा हुने खानेकै मात्रै रजै हुने ठाउँ रहेछ हाम्रो नेपाल भन्ने देश त। अर्को कुरो, यहाँ मैले कोहीले म काठमाडौँमा स्ट्रगल गरेको 18-22 वर्ष भयो यो ठाउँमा बसेको, यतिमध्ये मैले नाम नसुनेको साइडमा नयाँ पनि हुनसक्छु, मैले धेरैजनालाई सोधे पनि खै एसटी के भन्ने ग्यासहरू अहिले नयाँ नयाँ आउँदैछ, त्यो ग्यास चाहिँ के हुँदैछ भने नि नयाँ सिलिन्डरै पुरै किन्न पर्ने त्यो भने पाउने उसले। यहाँ पुरानो सिलिन्डर भएको मान्छेहरू त ग्यासै पाउन छोडिसकेको छ। यसको मतलब नि अर्को कुरो नेपालमा के हुँदैछ भने ग्यासको नाममा नयाँ नयाँ कम्पनीहरूले उधुम मचाउँदैछ कि हामी जस्तो गरिबहरूलाई ठग्दैछ। यहाँ एउटा कुरा ग्यास पनि दियो उनीहरूले, दियो जस्तो भयो, अर्कोतिर विज्ञापन पनि भयो उनीहरूको ग्यासहरूको, अर्कोतिर के भयो पैसा पनि धेरै कुम्ल्याउन पायो। यसको अनुगमन भनेको यहाँ पुलिसहरूलाई फोन गरेर हुनेवाला पनि केही छैन, यो कुरो मैले सबै थाहा भइसकेको छ। यसको अनुगमन भनेको हामी जस्तोको लागि सर्वसाधारणको लागि भनेको मैले तपाईँलाई फेरि पनि आग्रह गरेँ, तपाईँहरू जस्तो मिडियाको साथीहरू गएर त्यहाँबाट प्रत्यक्ष लाइभ प्रसारण गरिदिनुहोस्। हामी जस्तोसँग तपाईँ हामी कोअर्डिनेसन गरेर ती ठाउँहरूमा जाउँ जुन ठाउँहरूमा तपाईँहरूलाई हामी देखाउन तत्पर छौँ। 5-6 ठाउँ मै तपाईँलाई देखाइदिन्छु। यति भन्ने सर, हस्त नमस्ते।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो
सर नमस्कार, म नासिर खान क्षेत्रपाटीबाट।
हजुर नासिरजी,
यो एक इमेज 103.6 तपाईँहरूले हामी श्रोताहरूको पीर मर्का अराजक नेताका पार्टीहरूको समक्ष राख्नलाई एउटा मञ्च दिनुभएको छ। यो सर्वविदित नै छ र यो इमेजले एकदम प्रतिभा लुकेका प्रतिभावानहरूलाई प्रष्ट जनता सामक्ष, नागरिक समक्ष, संसार समक्ष ल्याउने तपाईँहरूले धेरै प्रयास गर्नुभएको छ र शिक्षा, स्वास्थ्य, खेलकुद हरेक कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यस्तैमा हाम्रो नेपाल हामी नेपाली केही दिन अगाडि बिहानकै कार्यक्रम यो ठाकुर सर प्रहरी प्रधान कार्यालयमा पेट्रोल भर्न जाँदा त्यहाँको क्रियाकलापबारे बोल्दा कार्यक्रम नै बन्द भयो र यो गएको शुक्रबार पनि बेलुका जनसरोकार कार्यक्रम 20 मिनट बन्द भयो। यो हाम्रो जनश्रोताहरूको हामी श्रोताहरूको आवाज दबाउने प्रयास गरियो। यो आवाज दबाउने यो फ्रिक्वेन्सी जाम गर्ने प्रविधि सेना, प्रहरी र रेडियो नेपालसँग छ र यो फ्रिक्वेन्सी बन्द गरेर हामीहरूको यो मञ्चसँग सम्बन्धित प्रत्यक्ष हुन पाउने अवसर हाम्रो गुमाउने भयो हामीले। त्यसकारण यी सङ्घ सङ्गठनहरूले आगामी दिनहरूमा यस्तो क्रियाकलाप नगरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। धन्यवाद सर।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। यति बेला अर्का कार्यक्रममा आफ्नो विचार तथा धारणा राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523, 4006524मा टेलिफोन गर्न सक्नुहुन्छ। 4006523 र 4006524मा टेलिफोन गर्न सक्नुहुनेछ र तपाईँ श्रोताले आफूलाई लागेको कुनै एक विषयमा आफ्ना विचार तथा धारणा राख्न सक्नुहुनेछ। ती धारणाहरू राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक जेसुकै पनि हुन सक्छन्। तपाईँ हामीले दैनिक रूपमा भोग्दै आएका समस्याहरू पनि हुन सक्छन्। दिनौँ हामीले समस्याहरू भोगिरहेका छौँ र समस्याको चङ्गुलमै हामी हिँडिरहेका छौँ र समस्यालाई पार गर्दै हामी हिँडिरहेका छौँ। बिहानदेखि बेलुकासम्म हामी समस्यै समस्यामा जुझ्नुपर्छ। सधैँभरि समस्या र त्यो समस्याका कारण हामीलाई धेरै अप्ठ्यारो परेको छ। अब यो समस्या कहिलेसम्म त? सधैँभरि यस्ता समस्याहरू छन्। यति बेला कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो,
हेलो, नमस्कार सर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लामाटारबाट कल्पना पौडेल।
हजुर कल्पनाजी।
हजुर, मैले के भन्नु खोजेँ भने सर, अब बिहान पनि यहाँले युवा नेतृत्व गगन थापालाई ल्याउनु भएको थियो। उहाँका कुराहरू अथवा जुनसुकै सभासदका कुराहरू चाहिँ गर्नुपर्छ, नेपाललाई चाहिँ राम्रो गराउनुपर्छ, पर्छ त जो कोहीले भन्ने त्यो गर्ने चाहिँ यो अवधिसम्ममा हामीले यो काम सम्पन्न गर्छौँ भनेर योजनाबद्ध ढङ्गले किन आउँदैन? सबैजनाले गर्नुपर्छ भनेर यो जनताहरूलाई झुक्याउने मात्र काम गर्ने, अनि काम चाहिँ केही पनि नहुने, सरकार मात्र टिकाउन खोज्ने, अथवा एउटा सरकारमा गएछ भने अर्कोले चाहिँ सरकारमा हामी छैनौँ भन्ने, फेरि त्यो ढल्छ अर्को जान्छ, फेरि हामी सरकारमा छैनौँ भन्ने, सरकारमा हुँदाखेरि केही काम नगर्ने। जो काङ्ग्रेस पनि गएको हो, काङ्ग्रेसको पालामा पनि केही भएनन्, जबकि भएका कल कारखानाहरू सबै बन्द भइसकेका छन्, कहीँ केही छैनन्। सबै युवाहरू चाहिँ वर्षेनी चाहिँ 5 लाख 6 लाख युवाहरू चाहिँ रोजगारको निम्ति तयार हुन्छन्। ती युवाहरू चाहिँ सधैँ खाडीमा गएर आफ्नो श्रम बेचिराख्नु परेको छ। देशमा सरकारले केही अवस्था सिर्जना गर्दैन। अनि मान्छेहरूलाई कस्तो भइसक्यो भने सबैलाई पछि लगाएर हिँड्ने, सबैको ऐपछि लाग्ने, नेताहरूको ऐपछि लाग्यो भने चाहिँ केही न केही मिल्छ कि भन्ने हिसाबले नेताहरूको मात्र पछि लाग्ने बानी बस्यो। जबकि 52 सालदेखि माओवादी आयो, माओवादीको आतङ्कले गर्दा धेरै मानिसहरू आफ्नो कुटो कोदालो गरेर निर्वाह गरेका व्यक्तिहरू गाउँ छोडेर कोही लखेटिए बाध्य, कोही आफ्नो जीव ज्यान बचाउनको निम्ति काठमाडौँ पसे अथवा सदरमुकाम पसे, ती व्यक्तिहरू अहिले गाउँ गएर आफ्नो पेसा अपनाएर बस्न नसक्ने भए, नगर्ने भए, किनभने काठमाडौँमा हल्लिएर अथवा यसो अलिअलि मात्र काम गरेर पनि दिन निर्वाह हुने भयो। त्यसले गर्दा नजाने भए। भएका पाखा पखेरा सबै बाँझा छन्, खेतीयोग्य जमिनहरू बाँझा छन्, ती चाहिँ प्लटिङ भएर चाहिँ टुक्रा टुक्रा भइरहेका छन्। त्यो अवस्था हुँदाखेरि गन्जागोल अवस्था भइरहेको छ। यो गन्जागोल अवस्थालाई सुसज्जित गराउनलाई त सबैजनाले आफ्नो आफ्नो भिजन, म यति वर्षसम्ममा यो काम गर्छु, यो काम सम्पन्न गर्छु भनेर नेतृत्वमा बस्नेहरूले त्यो कुरा भन्नुपर्ने हो। जबकि गोकर्ण विष्ट ऊर्जा मन्त्री हुँदाखेरि उहाँले चाहिँ आफ्नै एकदम पहलमा धेरै व्यक्तिहरूले कति वर्षदेखि चाहिँ पैसा नतिरेका पैसाहरू उठाउनलाई उहाँ आफै सक्रिय हुनुभएको थियो र धेरै ऊर्जाका पैसाहरू चाहिँ असुल भएका थिए भने ती कुराहरू अहिलेका व्यक्तिहरूले किन नगर्ने, किन नसक्ने? गर्यो भने नसक्ने होइन सर, यो नगर्न खोजेका हुन् र अब यसो उसो चलिराखेकै छ भनेर चलेका हुन्। अब 20% 25% व्यक्तिहरू चाहिँ अलिकति सक्ने होलान्, सम्पन्न होलान्, उनीहरूले चाहिँ आफ्नो जो गर्लान्, तर नसक्ने व्यक्तिहरू चाहिँ 75% छन्, तिनीहरूको लागि चाहिँ हेरिदिनु परेन सरकारले? यो चाहिँ के गरेको होला? सबै खाडीमा गएर चाहिँ उनीहरूले कमाएर पठाएको पैसाबाट रेमिटेन्स चाहिँ यति चाहिँ हाम्रो अर्थतन्त्र धानिन्छ भनेर अर्थतन्त्रको कुरा गर्ने, अनिखेरि ती बिचराहरूले कम्ती गाह्रोले कम्ती दुःखले चाहिँ 45 डिग्री तापक्रमको उमा चाहिँ काम गरेर आफ्नो बालबच्चालाई चाहिँ स्याहार्नको निम्ति भनेर पैसा पठाउँछन् भने त्यसलाई चाहिँ हामीले आधार बनाउने हो र देशमै आफ्नो चाहिँ क्षमतालाई उत्पादन गर्नु परेन।
हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि।
जबकि
अहिले पनि हामीले कृषिमा आयात गरिरहेका छौँ भन्दा कृषि प्रधान देश नेपाल भनेर भन्छौँ, तर कृषिको अवस्था निकै दयनीय छ। सबैभन्दा हेपिने, पेलिने, सबैले घृणा गर्ने किसान, अनि त्यही किसानले फलाएको अन्न, त्यही किसानले फलाएको अन्य फलफुलहरू, त्यस्तै गरेर उसैले बनाएको अथवा उसैले पालेको बाख्रा अथवा कुखुराका मासु खानुपर्ने, तर त्यही किसानलाई कुनै खालको सुविधा छैन। सबैभन्दा बढी असुविधा कसैलाई छ भने त्यही किसानलाई छ, सबैभन्दा बढी झमेला कसैलाई छ भने त्यही किसानलाई छ। अनि ब्याङ्कहरूले पनि कसैलाई पत्याउँदैन भने त्यही किसानलाई पत्याउँदैन। कृषि क्षेत्रको लगानी खोइ भन्दा हामीले भन्छौँ किसानहरूलाई कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ, युवाहरूलाई विदेश जान रोक्नुपर्छ, कृषि क्षेत्रमै लगाउनुपर्छ भनेर भनिन्छ, तर कसरी हो त लगाउने? खै कृषि क्षेत्रमा आकर्षण केही समय यता देखिएको थियो, तर त्यो पनि बिस्तारै निराशा बढ्दै गइरहेको छ। बिचौलियाहरू हाबी छन्, किसान र उपभोक्ताको बीचमा ठुलो ग्याप छ। हिजो मात्रै मैले बुझ्दाखेरि साँखुमा 55 रुपियाँ धार्नीमा पाइने आलु तपाईँ हामी उपभोक्ताले 90-95 सम्ममा किन्नुपर्छ। एक धार्नी आलुमा 35 रुपियाँसम्म फरक पर्छ। भनेपछि बिचौलियाले कति धेरै खाएका रहेछन्, उनीहरूले कति धेरै कमाएका रहेछन् र किसानलाई कति मर्कामा पारेका रहेछन्। त्यो अवस्था बुझ्ने कसले? यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग टेलिफोन सम्पर्क टुट्न पुगेको छ। मैले हजुर हजुर नमस्कार।
हजुर, समय छ कि छैन?
हजुर छोटकरीमा भन्नु होला, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ठमेलबाट चन्द्र पाण्डे।
हजुर छोटकरीमा बताइदिनु होला।
हजुर, मैले एउटा मात्रै कृषि सम्बन्धी कुरा गर्छु। मेरो घर अर्घाखाँची हो। म अहिले ठमेलमा व्यापार गर्छु है। मैले यो व्यापार गर्न पनि मलाई रहर लाग्नु छोडिसक्यो। श्रोताहरूले बताइदिनुहोस्, यदि सरकारले ग्यारेन्टी लिन्छ भने हामीले 50 रुपियाँ किलोभन्दा घटेमा हामीले इस्कुससम्म खान पाएको छैनौँ। 1 रुपियाँ किलोमा मैले इस्कुस उत्पादन गर्छु। सबै उत्पादन गरेको इस्कुस उसले आफ्नो मेरो घरमा गएर उसले सरकारले ग्यारेन्टी लिन्छ कि लिँदैन, त्यति मात्रै बताइदिनुहोस् न श्रोताहरूलाई।
हजुर धन्यवाद आफ्नो विचारको लागि। पक्कै पनि एउटा खालको समस्या छ कि किसानहरूले लगाएको अन्न अथवा उनीहरूले लगाएको तरकारी, उनीहरूले लगाएको फलफुलले सही मूल्य पाउँछ कि पाउँदैन, त्यो खालको समस्या आउँछ कि आउँदैन भन्ने ठुलो समस्या छ, धेरै ठुलो समस्या छ। तर किसानहरूका यी समस्याहरूलाई सरकारले बुझ्दैन कि भन्न त प्रत्येक सरकारले भनिरहेको हुन्छ हामी कृषि क्षेत्रलाई प्राथमिकता दिन्छौँ, तर कसरी हो प्राथमिकता दिने? के भयो भने प्राथमिकतामा पर्ने हो? कृषियोग्य भूमिहरू, कृषियोग्य खेतहरू अहिले प्लटिङ भइरहेका छन्, धमाधम प्लटिङ भइसके। विगतमा खेतीयोग्य जमिनका लागि भनेर बनाइएका नहरहरू अहिले पक्की सडकहरू हुन थाल्ने अवस्था भइसकेको छ। त्यो अवस्थालाई कसरी अन्त्य गर्ने? ती नहरहरूमा अहिले पानी चलाउन जरुरी छैन, कतिपय ठाउँमा त्यो अवस्था भइसक्यो। त्यसलाई रोक्ने कसरी? किन सरकारले गाउँमा मानिसहरूलाई गाउँ बस्नका लागि उत्साही बनाउँदैन? हो, कसैलाई पनि कहीँ पनि बस्नका लागि रोक्नु मिल्दैन, सबैलाई सबै ठाउँमा बस्न दिनुपर्छ। तर गाउँमा बस्नका लागि जनतालाई प्रेरणा त दिनु पर्यो नि त। गाउँमा बस्नेहरूलाई उत्साही बनाउनु परेन, निरुत्साही मात्रै पार्ने। सेवा सुविधा गाउँमा भयो भने जनताहरू स्वतः गाउँमा बस्छन्, गाउँ उनीहरूले किन छोड्छन्? त्यो गाउँ नछोड्ने वातावरण सरकारले बनाउनु पर्छ कि पर्दैन? अनि त्यसका लागि सरकार लाग्नुपर्छ कि पर्दैन? स्थानीय निकायको निर्वाचन नभएको वर्षौँ भइसक्यो, 54 सालपछि स्थानीय निकायको निर्वाचन भएको छैन। त्यसको निर्वाचन गराएर स्थानीय क्षेत्रमा स्थानीय विकासका लागि स्थानीय जनप्रतिनिधिहरू तयार पार्नुपर्छ कि पर्दैन? अनि त्यो गर्ने कसले? अनि सरकारमा रहेका व्यक्तिहरू भन्छन्, सरकारमा रहेका उच्च अधिकारीहरू भन्छन्, मिडियाले उल्टो खेपे, मिडियाले गाली गरे, मिडियाले नभएको छापे। तपाईँलाई भन्ने ठाउँ छ, उजुरी हाल्ने ठाउँ छ। कहाँनिर मिडियाले तपाईँले नबोलेको कुरा बोले, कहाँनिर तपाईँको चरित्र हत्या गरे, कहाँनिर तपाईँले नभनेका कुराहरू भने, सबैमा तपाईँले हरेक कुरामा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ। तर कुरा उठाउने विषयवस्तु नि त जायज हुनु पर्यो। श्रोता, हामीले यिनै विषयमा केन्द्रित रहेर आज विशेष त सार्वजनिक चासोकै विषयमा ग्यासको अभाव, त्यसै गरेर कृषि क्षेत्रले भोगेका समस्या, नाकाबन्दीको प्रभाव, पुनर्निर्माणको ढिलासुस्ती, यिनै विषयमा तपाईँ श्रोताका विचारलाई समेत प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र अनिसलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।